उसले के मान्छे मारे हो?
होइन, मान्छे मारेको त आरोपै छैन।
एकछिन अघि मैले तपाईँलाई भन्न खोजेँ, तपाईँको के पैसा के उसले सहकारी पैसा उसले चला हो त?
अनि न्यायालयमा शुद्धिकरण
एकछिन न्यायालयको शुद्धिकरणको लागि म लडिरहेको छु अहिले, न्यायालयको उसको बारको शुद्धिकरणमा लडिरहेको छु म।
होइन,
अब प्रेमसिंह धामी हो मेरो नाउँ। मैले सरलाई के भने रविलाई जेल होला, पीडितहरू छन्, तिनीहरूको लागि कसरी ल्याउँ, ऐन बनाउने कि कसरी बनाउने? सरकारले समात्या खै, सरकारले त रवि छवि भनिदियो सिद्धियो, अर्को भनिदियो सिद्धियो,
अहिले सहकारीको पक्षमा कोही पनि भएन भन्ने भयो क्या
भनेपछि यो प्रक्रिया नै गलत भयो, प्रक्रिया मिलेन।
मिलेन सर, गलत, मिलेन मिलेन।
सर। अहिले चाहिँ सहकारीको पक्षमा कोही पनि भएन भन्ने भयो क्या।
अनि तपाईँ कानुन व्यवसायीले प्रक्रिया मिलेन भनेर भन्नुहुन्छ, कानुन व्यवसायीले भने आम सर्वसाधारण जनताले कसरी बुझ्ने? यो कानुनी राज्य हो नेपाल,
ए सुन्नुहोस् हो, अब सुन्नुहोस्, नेपालमा कानुनी राज्य छैन।
किन छैन?
कहाँ छ, कहाँ छ?
तपाईँ कानुन व्यवसायीले
तपाईँ सुन्नु, म कानुन व्यवसाय कहाँ छ कानुनी राज्य भन्नुहोस् त। जस्तो मानौ रविलाई समात्नुभन्दा अगाडि पहिले त के कति सहकारीहरू कसरी डिफल्ट भयो त्यो हेर्ने हो, त्यसको प्रतिवेदन बनाउने हो। जस्तो तपाईँको लागि थाहा छ, लाली गुराँसको थाहा छ, अस्ति सुरेन्द्रले चाहिँ उच्चबाट मिलाएर उसको त्यो निकालिसक्यो।
उहाँहरूले छानबिन समिति बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि प्रतिनिधि बस्नुभयो त्यहाँ।
सर मेरो कुरा सुन्नु न, बनाए सबै बनाए, तर के भनेको छ भने रविलाई कारवाही गर्ने, सहकारीमा उसले पैसा लगानी लिएर ऋण लिएर, एकछिनदेखि म तपाईँलाई भन्दैछु, एकछिनदेखि म तपाईँलाई भन्छु, पहिले म तपाईँलाई भन्छु, रविले पैसा लोन ल्याएको छ जीबीको जुन सहकारी, एकछिन अपचलन त त्यसपछि न हो सर, यहाँ त ऋण भयो नि त, पहिले ऋण अपचलन भयो नि त, पैसा अपचलन भनेको छैन नि त।
त्यो त कानुन व्यवसायीहरूले तपाईँको कानुनको दफाले भन्ने कुरा हो, व्यक्तिले भनेर हुँदैन। उहाँले अपचलन गर्नुभयो भन्ने छ नि त।
ऋण अपचलन भने त पहिले जीबी राईको सहकारीबाट को कसले कति पैसा लिए, त्यो पैसा जीबी राईले दिँदाखेरि प्रक्रियामा थियो कि थिएन, कानुन सम्मत थियो कि थिएन। र तपाईँको सहकारी भनेको तपाईँको हेर्नुहोस्, मलाई लाग्छ 1000% ब्याज खाने हो। के गर्छ त, नेपालको कानुनभन्दा ठुलो छ उसले के गर्छ, एउटा निर्देशिका बनाएको छ, त्यो निर्देशिका अनुसार उसले पैसा खान्छ, उठाउँछ हो। यो त मान्नुहुन्छ नि तपाईँहरू, यो त देख्नु भएको छ नि तपाईँहरूले।
तपाईँ कानुन व्यवसायले यो आरोप अन्यायमा परेका सहकारी पीडितले आरोप लगाइराख्नु भएको छ।
होइन होइन, सुन्नुहोस्, म तपाईँलाई सरकारी पीडित सहकारी पीडितलाई राज्यले समात्ने हो, हामीले समात्ने हो। तपाईँको सरकारै कति दिनमा चेन्ज भइरहेको छ, अहिले सरकार चेन्ज हुने कुरा आइरहेको छ सर। यहाँ त के सब खेल हुन्छ र हामीलाई यता तपाईँलाई थाहा छ, यो खेलाउन त हो, अब खेलाउन त हो त यो।
त्यसो भए तपाईँ र हामी खेलाउन आउँ, कानुन व्यवसाय पनि खेलाउन आयो देशको।
अब सुन्नुहोस्, अब यो राज्यलाई बचाउने भने अदालतको हातमा छ, अदालतले बचायो राज्य बच्छौँ, हामी सबै बच्छौँ सर, नभए केही पनि बच्दैन। मैले देखाएको थिएँ
त्यसो भए रविले चाहिँ न्यायालयबाट दुधको दुध पानीको पानी स्वयम्भूका दुई आँखाले न्याय र अन्याय छुटे जस्तो
होइन, यसो हुन्छ, रविले न्याय, एकछिन म तपाईँलाई अझै भन्छु, रविले पैसा न्याय पाउँछ, तर मैले रविले गल्ती गरे उसले जरिमाना पाउला, पनिसमेन्ट पाउला, जेल जाला ऊ, तर उसले त गरेको त पहिले त उसले त होइन नि सर, पहिले त माथि हो नि त, उसले त एउटा सञ्चालक भएर एकछिन तपाईँको टिभी, तपाईँ टिभी चलाउँदै हुनुहुन्छ नि, तपाईँ त एउटा के हो, तलब खाएर हिँड्ने मान्छे हो, कर्मचारी, ऊ पनि त तलब खाएर हिँड्या हो भन्ने लाग्छ मलाई त ग्यालेक्सीमा त होइन र।
त्यो सञ्चालक समितिमा उहाँ पनि सदस्य हुनुहुन्थ्यो, कर्मचारी हो।
उसले कहाँबाट कति ल्यायो के ल्यायो भन्ने कुरो त उसलाई त थाहा छैन नि।
तर तपाईँ कानुन व्यवसायको अनुभवका आधारमा चाहिँ रविले त्यसो भए सहकारीमा पैसा अपचलन गर्नुभएको होइन भनेर भन्नुहुन्छ।
होइन, सहकारीमा अपचलन गरेको छैन, सहकारीको पैसा उसको ध्यात्तेरिका सर, तपाईँको उसले सहकारीको पैसा चलाएन, उसले त ग्यालेक्सीको पैसा चलायो सरले चाहिँ।
अपचलन गर्यो, चलायो, ग्यालेक्सीमा आएको त्यो स्रोत भनेको त सहकारी हो नि त।
एवं सहकारी कसरी कसले पठायो त अब त्यो हेर्ने त राज्यले खोइ हेरे त, खोइ कोट्याउन अब भनी कोट्याइरहेको छौ, हेरौँ केही त के होला क्या, अब त्यो त पल्टाइरहेको छौ, हेर्दैछौ केही त के होला, यसको केही त के निष्कर्ष आउला सर।
अब कानुन व्यवसायहरूले यी कुराहरू त कोट्याउनु पर्यो, कानुनका दफाहरू पल्टाउनु पर्यो।
तर मलाई के लाग्छ भने राज्यले चाहेको भए सहकारी पीडित 2 मिनटमा, 2 दिन लाग्दैन हेर्नुहोस् न्याय पाउन। मैले तपाईँलाई भने त्यसको लागि तपाईँ पनि आवाज उठाउनुहोस्, म पनि, हामी पनि आवाज उठाउँछौँ, केही गर्नै परेन सर। के गरिदिनुहोस् भने सहकारी सञ्चालकहरूका नातेदारहरूको नाममा के कति सम्पत्ति छ त्यो खोजौँ, 2 मिनटमा पत्ता लाग्छ। तर यहाँ भएको के छ म भनिदिउँ तपाईँलाई, खेलाची हो, न्यायालयले खेलाची गर्दैन, गर्दैन पनि हुँदैन।
यो खेलाची हो, त्यसो भए न्यायालयले पनि खेलाची गर्दैछ तर कानुनी राज्यले
कानुनी राज्य भनेको न्यायपालिकाले को अन्डरमा छ, न्यायपालिकाले न्याय दिन्छ, यसरी बुझ्नुहोस् तपाईँ।
राज्य चलाउने मान्छेहरूले चाहिँ खेलाची गर्दैछन्।
तपाईँलाई एउटा कुरा इक्जाम्पल दिउँ, यो के अरे कोइराला होइन, श्रीमती मार्ने खै त जेलमा छ होइन, जेलमा छ। राष्ट्रपतिले एउटा लगाइदियो नि के अरे, एउटा नेपालगञ्जमा त्यो पञ्चे बाजा बाराले निकालेको थियो नि, के अरे के अरे त्यो अरे उसलाई पछि त ए भाइ हामीले त न्यायालयबाट पास गर्नै पर्छ सर। हाम्रो अन्तिम भनेको न्यायालय हो, न्यायालयले हामीलाई बचाउँछ। अहिले राज्य बचाउने, यो सहकारी पीडित सबैलाई बचाउने न्यायालय हो। एउटा निष्पक्ष समिति बनाएर सहकारी कति छन्, कति सहकारीमा अपचलन भएको छ, तिनीहरूका सञ्चालक को को छन्, अध्यक्ष को को छन्, तिनीहरूका नातेदार को को छन्, कति छन्, उनीहरूको नाममा सम्पत्ति कति छ, बुझ्नुहुन्छ? त्यो
तपाईँ जस्तै कानुन व्यवसाय लागेर कानुन संशोधन गर्नुहुन्छ, फेरि भन्नुहुन्छ, फेरि आम सर्वसाधारण नागरिकलाई भन्नुहुन्छ।
ए बाबा हामीले गरे होइन सर त्यो कानुन। यसो हुनु सरले बुझ्नु होइन, तपाईँ अझै भ्रममा हुनुहुन्छ, कानुन संशोधन गर्ने हाम्रो काम होइन।
तपाईँहरूको पनि त सहमति हुन्छ नि कानुन व्यवसायले यो कानुन सही हो नेपालका लागि, यो रहन सक्छ
ए होइन, सुन्नु ए बाबा सुन्नुहोस्, हाम्रो काम भने के हो भने, केसम्म हो भने त्यो कानुनलाई चाहिँ मतलब जस्तो कानुन गलत बन्यो भने सर्वोच्चमा रिट हाल्ने, रिटले चाहिँ तपाईँको सरकारको नाममा निर्देशन जारी गर्ने त्योसम्म काम हो सर हाम्रो।
हो।
हाम्रो काम भनेको जनतालाई सुसूचित गर्ने। जस्तो हामी कानुन व्यवसाय भने के थाहा छ, सामाजिक अभियन्ता, सोसल इन्जिनियर हो। हाम्रो काम भनेको समाजलाई अगाडि बढाउनलाई चाहिँ, डोर्याउनलाई चाहिँ तपाईँको जनताको लागि होस् या जस्तो सहकारी पीडित सुन्नु न, सबैको लागि बोल्ने हो क्या हामीले।
आम जनताले के भनिरहेका छन् भने नेपालको कानुन पनि अहिले पैसामा बिगिरहेको छ, रविको पक्षमा भनिरहेका छन् त।
ए बाबा, त्यो त म भने त्यो त तपाईँले त्यो बोक्नु तपाईँलाई थाहा छ होला, मलाई थाहा छैन। किन म त कानुन व्यवसाय अहिले भर्खरै पनि बहस गरेँ, भन्नु भने बहस गरेँ। मलाई लाग्छ, मलाई आशा छ न्यायपालिकाप्रति। एउटा कुरो के हुन्छ थाहा छ तपाईँको, लास्टमा चाहिने न्यायपालिकै हो। न्यायपालिका हामीले ध्वस्त गरिरहेछौँ, न्यायपालिका नै चाहिने हो। न्यायपालिका नभइकन हुँदैन सर। न्यायपालिकालाई कसले पार्टीले चलायो अहिले, मैले अगाडि भने नि तपाईँको, कुकुरले पुच्छर चलाउने कि पुच्छरले कुकुर हल्लाउने भयो क्या सर, यहाँ उल्टो भइरहेछ क्या। त्यस कारण न्यायपालिकाप्रति न्याय, यसलाई हामीले के भन्छौँ थाहा छ, न्यायको मन्दिर। र त्यहाँ बस्ने माननीय न्यायाधीश होइनन्, त्यहाँ बस्ने भनेको न्यायमूर्ति। न्यायमूर्ति भनेको भगवानको प्रतिनिधि। त्यो प्रतिनिधिले के गर्ने हो भने न्याय दिने होइन, न्याय पारेको अनुभूति दिने, अनुभूति जो भन्छ नि बाइहार्ट हुन्छ नि हाम्रो, जो अनुभूतिभित्र हुनुपर्छ क्या सर, त्यो अनुभूतिभित्रले चेहरामा देखिन्छ। त्यो भनेको अदालत भने त्यस्तो चिज हो। तर हामीले के गर्यौँ भने अदालतलाई पनि धारे हात गर्न थाल्यौँ, बारलाई पनि धारे हात गर्न थाल्यौँ, तपाईँ पत्रकारलाई पनि धारे हात गर्न थाल्यौँ। अब जनता त कुरै छैन यहाँनिर, लेमेनले के थाहा छ। त्यस कारण
त्यसो भए रविले चाहिँ अब काठमाडौँ जिल्ला अदालतबाट थुनचेक बहस पाइसकेपछि सफाइ पाउँछ भन्ने आधार छन्।
होइन, सफाइ पाउँदैन। अझ कहाँ सफाइको कुरा गरेँ मैले? रविले अपचलन गरेको छ भने उसले पैसा तिर्छ, जस्तो पैसा तिराए मैले त पोखरामा पनि 5-7 लाख आउला भनेर सोचेको थिएँ मैले। के आएँ अहिले बाबा सर, न्यायाधीशको जजको कुरो हो नि, म 1 करोड पनि हाल्न सक्थेँ नि सर, 5 करोड पनि हाल्न सक्थ्यो नि।
65 लाख आयो नि त।
भोलि काठमाडौँ जिल्ला अदालतले 2 करोड पनि हाल्न सक्ला, 12 करोड पनि हाल्न सक्ला।